चीन र भारतको सीमा क्षेत्र लद्दाखको गलवान भ्यालीमा दुई देशको सैनिकबीच हिंसात्मक झडप भएको छ। झडपमा 3 भारतीय सैनिकहरू मारिएका छन्। मृत्यु हुनेमा एक आर्मी अफिसर र 2 सिपाही रहेका छन्। साथीहरू, चौबिसै घण्टा ताजा न्युजको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्न नबिर्सिनुहोला। सन् 1975 पछि पहिलो पटक नियन्त्रण रेखामा भारतीय सेनाको ज्यान गएको हो। सीमा क्षेत्रमा बारम्बार तनाव उत्पन्न हुने गरे पनि गोली नचलेको लामो समय भइसकेको थियो। तर एक महिनादेखि लद्दाखमा भारतले गरेको बाटो विस्तारलाई लिएर दुई देशबीच नयाँ तनाव उत्पन्न भएको थियो। दुवै मुलुकले सीमा क्षेत्रमा आफ्नो सैनिकको संख्या बढाएका थिए भने 6 जुनमा वार्ता पनि भएको थियो। तर सोमबार राति गोली हानाहान भएको छ। भारतीय सेनाका प्रवक्ताले एक वक्तव्य जारी गर्दै भारतीय भूमिमा सेनाका एक अधिकारी र 2 जवान मारिएको दावी गरेका छन्। वक्तव्यमा अहिले दुई पक्षका वरिष्ठ सैनिक अधिकारीहरूको बीचमा वार्ता भइरहेको छ र स्थिति सहज बनाउने प्रयास भइरहेको उल्लेख गरिएको छ। चीनले भने भारतीय सेनाले सीमा नाघेकाले झडपको अवस्था सिर्जना भएको बताइएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले सोमबार मात्र भारतीय सेनाले दुई पटक सीमा पार गरेको बताएका हुन्। उनीहरूले चिनिया सुरक्षाकर्मीमाथि आक्रमण गरेकाले गम्भीर रूपमा झडप भएको उनले बताएका छन्। तर त्यसबारे चिनिया सैनिकतर्फ कति क्षति भएको छ या भएको छैन त्यो न्युज आउन बाँकी नै छ। त्यसको लागि सब्सक्राइब गरेर राख्नुहोला। मैले छिटो नै यसको बारेमा न्युज अपलोड गर्नेछु।